राता पहेँला चिवर लगाएका यी लामाहरू पंक्तिबद्ध भई एकसाथ मन्त्रोच्चारण गरेको दृश्यले लुम्बिनी साँच्चै नै मनमोहक बनेको छ। यहाँ लामा, भिक्षु भिक्षुणी र बुद्धका अनुयायीहरूले महामानव बुद्धका गुणहरूको स्मरण गरिरहेका छन्। जगतको कल्याणका लागि जीवन अर्पित गरेका बोधिसत्वहरूका प्रणहरूको सम्झना गरेर शान्तिको कामना गरिएको छ। बिहानैदेखि त्रिरत्न वन्दनाको पाठ र समन्तभद्र प्रणिधान स्तोत्र गरिन्छ।
मुख्य चाहिँ यो समन्तभद्र राज प्रणिधान नै पाठ गरिन्छ मुख्य चाहिँ। अनि त्यसपछि ताराको स्तोत्र, उसको स्तोत्र, अवलोकितेश्वरको स्तोत्र, यस्तै यस्तै गरिन्छ। अनि अब गुरुहरूको आयु लामो होस्, यो धरतीमा उहाँहरूले जे जति योगदान गरिराख्नु भएको छ त्यो अझ बढोस् भनेर उहाँहरूको दीर्घायु प्रार्थना पनि हुन्छ।
मोन्लम अर्थात् विश्व शान्ति पूजा हिमाली भूभागमा प्रचलित परम्परा हो। नेपालको हिमाली भूभाग र तिब्बतका स्थापित शाक्य सम्प्रदायले लुम्बिनीलाई बुद्ध जन्मभूमिको रूपमा महत्त्व दिएर मोन्लमको परम्परा आरम्भ गरेका हुन्। मोन्लमका बेला हजारौं लामा, भिक्षु भिक्षुणी, उपासक एवं उपासिकाहरूले एकै ठाउँमा भेला भई मन्त्रोच्चारण र पाठ गर्दा समस्त लुम्बिनी गुन्जायमान भएको छ। वातावरणमा एक प्रकारको आध्यात्मिक तरङ्ग पैदा भएको छ।
यसपालि घुमरेमा चाहिँ यहाँ आउनुभयो, त्यही भएर अनि म नि यहाँ आज धेरै वर्षपछि दर्शन गर्न पाउँछ कि भनेर अनि त्यही भएर आएको।
बुद्ध जन्मेको स्थल पनि भयो, त्यो पनि भएर कारणले अब उहाँहरू अब 8 वर्षपछि नै भयो पूजा, अनि धेरै पछि गुरुहरूलाई भेट्न पाउँछ हामीले।
एउटा अनुभूति यो भूमिमा टेक्दै सम्झिँदैखेरि हुने अनुभूतिमा यसले थप ऊर्जा पनि थपेको छ।
41औं शाक्य गोन्मा थ्रिचेन रिम्पोचेको अगुवाईमा मोन्लम पूजा भइरहेको छ। 10 दिनसम्म चल्ने पूजामा सहभागी हुन देश विदेशबाट हजारौं तीर्थालुहरू लुम्बिनी आएका छन्। पछिल्लो समय लुम्बिनीमा आध्यात्मिक क्रियाकलापहरू बढ्दै गएपछि पर्यटकको सङ्ख्या बढ्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।